Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
बौद्धको जोरपाटी स्थित जम्बु डाँडामा प्रहरीले गुण्डा नाइके भनेर चिनिएका सिन्धुपाल्चोकका विष्णु लामामाथि गोली चलाएको विषय विवादमा तानिएको छ। गोली लागेर घाइते भएका लामा राष्ट्रिय ट्रमा सेन्टरमा उपचाररत छन्। लामाले प्रहरीमाथि आक्रमण गर्न खोजेपछि गोली चलाइएको प्रहरीले दावी गरेको छ। तर लामाले भने प्रहरीले घरमा समातेर योजनाबद्ध रूपमा जम्मू डाँडा लगेर गोली हानेको दावी गरेका छन्। सोमबार लामाले आफूमाथि सुनियोजित रूपमा गोली चलाइएको दावी गरेका छन्। लामालाई महानगरीय प्रहरी वृत्त बौद्धबाट प्रहरी सहायक निरीक्षकको कमान्डमा खटिएको टोलीले गोली हानेर नियन्त्रणमा लिएको थियो। अस्पताल महानगरीय प्रहरी वृत्तमा सादा पोसाकमा खटिएका एक जवानले लामाको निगरानी गरिरहेका छन्। लामाको दुवै खुट्टामा गोली लागेको छ। लामाका अनुसार सादा पोसाकमा पुगेको प्रहरी टोलीले बौद्धस्थित मेडिकल कलेज नजिकै रहेको कोठाबाट समातेको थियो। घरबाट नियन्त्रणमा लिने बित्तिकै हतकडी लगाएर ट्याक्सीमा राखिएको लामाले बताए। 2 घण्टा बौद्ध आसपासमै ट्याक्सीमा घुमाएर 5 बजेतिर मात्र जम्मू डाँडा पुर्याइएको लामाको दावी छ। गोली हाने लगत्तै प्रहरीले उनलाई अस्पताल लैजानुको साटो बौद्ध वृद्ध लगेको र त्यसपछि मात्र उपचारको लागि भन्दै ट्रमा सेन्टर पुर्याएको लामाले बताए। यस्तै आफन्तले पनि सोमबार पत्रकार सम्मेलन गरेर प्रहरीले पक्राउ गरेर लगी गोली हानेको दावी गरेका छन्। यता प्रहरीले भने लामालाई समाएको 2 घण्टापछि गोली हानिएको आरोपको खण्डन गरेको छ। महानगरीय प्रहरी कार्यालयका प्रमुख डीआईजी विश्वराज पोखरेलले अभियुक्त लामाले प्रहरीमाथि आक्रमण गर्न खोजेपछि प्रहरी टोलीले गोली चलाउन बाध्य भएको दावी गरेको छ। डीआईजी पोखरेलका आक्रमण गर्न खोजेपछि लामामाथि गोली चलाएको दावी गर्दै गर्दा यता बौद्धका डीएसपी रमेश बहादुर सिंहले भने भाग्न खोजिएकाले लामामाथि गोली चलाउनु परेको बताएका छन्। यसले पनि प्रहरीले लामामाथि गोली चलाएको प्रकरणमा शङ्का पैदा गरेको छ। उपचारमा संलग्न चिकित्सकहरूका अनुसार लामाको अवस्था खतरामुक्त छ। लामामाथि ज्यान मार्ने उद्योगमा सिन्धुपाल्चोक प्रहरीमा उजुरी परेको छ। ट्राफिक नियम उल्लङ्घन गरेर जथाभावी बाटो काट्ने, जेब्रा क्रसबाट बाटो नकाट्ने, आकाशे पुल प्रयोग नगर्नेहरू अब सचेत हुनु जरुरी छ। ट्राफिक प्रहरीले अब सडक नियम पालना नगर्ने पैदल यात्रीलाई सचेतना कक्षा दिने भएको छ। ट्राफिक प्रहरी महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी भीमप्रसाद ढकालका अनुसार पैदल यात्रीले बाटोमा हिँड्दा र बाटो काट्दा ट्राफिक नियम पालना नगरे त्यस्ता बटुवाले 20 मिनटको कक्षा लिनुपर्ने व्यवस्था आजैदेखि सुरु गरेको बताए। एसएसपी ढकालले सचेतना कक्षामा सडक सुरक्षा र ट्राफिक नियमबारे सिकाइने र उनीहरूकै माध्यमबाट घर घरमा सचेतनाको लागि पर्चा पम्पलेट समेत वितरण गरिने बताए। उपत्यकामा दुर्घटनामा पैदल यात्रीको धेरै ज्यान जान थालेपछि नै ट्राफिक उज्यालो अभियान अन्तर्गत पैदल यात्री सुरक्षा अभियान सञ्चालन गरेको प्रहरीले जनाएको छ। उपत्यकाको ट्राफिक व्यवस्थापन तथा पैदल यात्रीले जथाभावी बाटो काट्दा हुने सवारी जाम हटाउनको लागि पनि यो अभियान प्रभावकारी देखिने प्रवक्ता श्रेष्ठले बताए। यस आर्थिक वर्ष मात्रै उपत्यकामा 76 मध्ये 32 जना पैदल यात्रीको सवारी दुर्घटनामा ज्यान गएको छ। गत वर्ष भने 254 मध्ये 93 जना पैदल यात्रीको सवारी दुर्घटनामा ज्यान गएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले भ्रष्टाचारलाई रोगको संज्ञा दिँदै सबै मिलेर यसलाई निको पार्नुपर्ने खाँचो औलाएकी छिन्। सोमबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 29औं वार्षिक प्रतिवेदन ग्रहण गर्दै राष्ट्रपति भण्डारीले संविधानको मर्म र भावना अनुसार आयोगले सुशासनका लागि भ्रष्टाचार जस्तो कठिन कार्य अघि बढाएको भन्दै प्रशंसा गरेकी छिन्। आयोगको 29औं वार्षिक प्रतिवेदन पेश गर्दै आयोगमा प्रमुख आयुक्त नवीन कुमार घिमिरेले आर्थिक वर्ष 2075-76 आयोगले गरेको प्रमुख काम कारबाहीको प्रस्तुतिकरण गरेका थिए। आयोगमा आर्थिक वर्ष 2075-76 14,171 र मातहतका कार्यालयहरूमा 9,914 गरी कुल 24,084 उजुरी विभिन्न माध्यमबाट आएको जनाइएको छ। 64.74% उजुरी फर्स्युट भएको र फर्स्युट भएका उजुरीमध्ये 6,047 उजुरी प्रारम्भिक छानबिनबाट तामेली राखिएको छ भने 590 उजुरीलाई सुझावसहित तामेलीमा पठाइएको आयोगले जनाएको छ। फर्स्युट भएका उजुरीमध्ये 881 वटालाई विस्तृत अनुसन्धानमा तानिएको छ भने 8,009 उजुरीलाई अन्य आवश्यक कारबाहीका लागि पठाइएको आयोगको भनाइरहेको छ। यसैबीच आयोगले राष्ट्रसेवा कर्मचारीको तलब कम भएको कारण भ्रष्टाचार बढेको भन्दै कर्मचारीको तलब वृद्धि गर्न सरकारलाई सुझाव दिएको छ। सोमबार आयोगले पत्रकार भेटघाट गर्दै आर्थिक वर्ष 2075-76 को वार्षिक प्रतिवेदन सम्बन्धमा छलफल गर्दै राष्ट्रसेवा कर्मचारीको तलबमा कम हुँदा भ्रष्टाचार नियन्त्रण कठिनाई भएको बताएको हो। नेपाल सरकारलाई 81वटा सुझाव दिने आयोगले राष्ट्रसेवा कर्मचारीको तलब मापनमा पुनरावलोकन गर्न सुझाव दिएको हो। महँगी र खर्च भन्दा आम्दानी कम भएका कारण राष्ट्रसेवा कर्मचारीले घुस रिश्वत लिने गरेको भन्दै तलब मापनका वृद्धि गर्न सके भ्रष्टाचार नियन्त्रणमा सहयोग पुग्ने अख्तियारको दावी छ। त्यसैगरी आयोगले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग अख्तियार दुरुपयोग अनुसन्धान आयोग मातहत रहने व्यवस्था गर्न सरकारलाई सुझाव दिएको छ। हाल सम्पत्ति शुद्धिकरण विभाग प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय मातहत राखिएको छ। त्यस्तै आयोगले निजी तथा सरकारी क्षेत्रको भ्रष्टाचारको परिणाम सम्बोधन गर्न आयोगको क्षमता सुदृढ गरी आयोगले हेर्ने कानुनी व्यवस्था गर्न पनि माग गरेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका संसदीय दलका प्रमुख सचेतक देव गुरुङले उपसभामुखको हैसियतमा डाक्टर शिवमाया तुम्बाहाम्फेले सभामुखको उम्मेद्वार बन्न नपाउने बताएका छन्। काठमाडौँमा आयोजित एक साक्षात्कारमा नेता गुरुङले उपसभामुख पदमा रहेर सभामुखको उम्मेदवारी दिन नमिल्ने संवैधानिक व्यवस्था रहेको दावी गरेका हुन्। उनले उम्मेद्वार बन्नका लागि उपसभामुखबाट अनिवार्य राजीनामा दिनुपर्ने बताउँदै पछिल्लो समय विकास भइरहेको घटनाक्रमले संवैधानिक सङ्कट आउन सक्ने बताएका छन्। यसैबीच परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावलीले सरकारले मानव अधिकार हनन हुने गरी कुनै पनि विधेयक नल्याएको बताएका छन्। संसदमा पेश भएको सूचना प्रविधि सम्बन्धी विधेयकलाई सङ्केत गर्दै मन्त्री ग्यावलीले मानव अधिकारका सिद्धान्त, प्रेस स्वतन्त्रता तथा अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने मनसाय सरकारको नभएको बताएका हुन्। सोमबार राष्ट्रिय मानव अधिकार आयोगले गरेको एक कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री ग्यावलीले अभिव्यक्त स्वतन्त्रता छ भन्दैमा अर्काको मानव अधिकारलाई हनन गर्ने अधिकार संविधानले पनि नदिएको बताएका हुन्। पत्रकार महासंघका अध्यक्ष गोविन्द आचार्यले सूचना प्रविधि विधेयकमा विरुद्ध अदालत जाने चेतावनी दिएका छन्। विधेयकमा केही बुँदादेखि मौलिक हक सम्बन्धी व्यवस्थालाई कटौती गरी कठपुतली अदालत गठन गर्न खोजेको भन्दै यसको विरुद्ध आन्दोलन जाने चेतावनी दिएका हुन्। सूचना प्रविधि विधेयक र प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको रक्षा विषय कार्यक्रममा आचार्यले समितिमा सम्बोधन भएका केही बुँदाहरू राम्रा भए पनि केही बुँदाहरूको रूपमा सजाय थप व्यवस्था भएको प्रति आपत्ति समेत जनाएका थिए। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा निकट प्रेस संगठन नेपालको संयोजक महेश दाहालले सत्तापक्ष र प्रतिपक्षले यो विषयमा सहकार्य गरेर टुङ्गो लगाउनु पर्ने बताएका छन्। नेपाल प्रेस युनियनका अध्यक्ष बद्री सिग्देलले सरकारमा गएपछि प्रेसलाई थुनिहाल्नुपर्ने, प्रेसलाई बन्देज लगाउनु पर्ने कस्तो मानसिकता हो भन्दै प्रश्न समेत गरेका छन्। राष्ट्रिय सभा अन्तर्गतका संसदीय समितिहरूले दिएको निर्देशन सरकारका मन्त्री र कर्मचारीहरूले पालना नगरेको भन्दै सांसदहरूले स्पष्टीकरण माग गरेका छन्। दिगो विकास तथा सुशासन राष्ट्रिय सभाका सांसदहरूले राष्ट्रिय सभाबाट हुने कुनै पनि निर्देशन सम्बन्धित मन्त्री र सचिवहरूले पालना नगर्ने बताएका छन्। सांसद विमला राई पौडेलले सम्बन्धित मन्त्रालय र विभागका मान्छे बोलाएर अनुगमनका क्रममा पसलेहरूले राखेका समस्या समाधान गर्न डेडलाइन दिने र त्यसपछि मात्रै अनुगमनमा जानुपर्ने बताए। सांसद दीननाथ शर्माले समितिले दिएको निर्देशन अनुसार भएको कामहरूको बारेमा स्पष्टीकरण लिने काम भएको मात्रै परिणाम आउने बताएका थिए। सरकारी स्वामित्वको hydro electricity investment and development company 5 वर्ष व्यावसायिक योजनालाई कार्यान्वयनमा जोड दिने भएको छ। कम्पनीको 8औं वार्षिक साधारण सभा कम्पनीका अध्यक्ष तथा ऊर्जा सचिव दिनेश कुमार घिमिरेले 5 वर्षीय व्यावसायिक योजनातर्फ निजी तथा सरकारी स्तरबाट विकास गरिने जलविद्युत कम्पनीमा 36 अर्ब 26 करोड रुपियाँ लगानी गर्न लागि बताएका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नेपालमा एक वर्षमा 4 अर्ब 5 करोड 37 लाख रुपियाँ बराबरको भ्रष्टाचार र अनियमितता भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आर्थिक वर्ष 2075-76 मा विशेष अदालतमा दर्ता गरेका 351 मुद्दामा 4 अर्ब बिगो माग दाबी गरेको हो। यस्तै आयोगले भ्रष्टाचार तथा अनियमिततामा संलग्न 894 जना विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता गरेको हो। राष्ट्रपति विद्यादेवी भण्डारीलाई 29औं वार्षिक प्रतिवेदन बुझाउँदै आयोगले यो तथ्याङ्क सार्वजनिक गरेको हो। आयोगका अनुसार भ्रष्टाचार मुद्दामा 256 जना अधिकृत तहका कर्मचारी, सहायक र सहयोगी 384 र जनप्रतिनिधि 95 जना भ्रष्टाचार र अनियमितताको आरोपमा मुछिएका हुन्। आयोगले यी घटनामा मतिया र बिचौलियाको भूमिका रहेका 159 जना समेत पक्राउ परेका छन्। आयोगको प्रतिवेदनमा घुस रिश्वत लिने दिने, सार्वजनिक सम्पत्तिको हिनामिना, हानि नोक्सानी वा दुरुपयोग गर्ने, गैरकानुनी लाभ लिई सरकारी वा सार्वजनिक जग्गा व्यक्तिको नाममा दर्ता गर्ने, गैरकानुनी लाभ लिने, बदनियतले सार्वजनिक निर्माण वा खरिदमा अनियमितता गर्ने, झुटा विवरण पेश गर्ने, गलत लिखित वा प्रतिवेदन दिने, कागजात सच्याउने वा नोक्सान गर्ने, परीक्षाको परिणाम फेरबदल गर्ने वा गोपनीयता भङ्ग गर्ने, गैर कानुनी रूपमा सम्पत्ति आर्जन गर्ने, राजस्व चुहावट गर्ने, नीतिगत भ्रष्टाचार जस्ता भ्रष्टाचारका
अधिक उल्लेख छ। आयोगले यस आर्थिक वर्षमा 147 वटा स्ट्रिङ अपरेसन गरेको छ, जसमा विशिष्ट श्रेणीकादेखि सहायक स्तरसम्मका 174 जना राष्ट्रसेवक कर्मचारी, 7 जना निर्वाचित एवं मनोनित पदाधिकारी तथा 29 जना बिचौलिया तथा मतियार गरी जम्मा 210 व्यक्तिलाई नियन्त्रणमा लिई अनुसन्धान तथा अभियोग गरेको छ। आयोगले राष्ट्रपति भण्डारीलाई बुझाएको 8 परिच्छेद र 328 पृष्ठको वार्षिक प्रतिवेदनमा आयोगबाट सम्पादित अनुसन्धान र अभियोजन सम्बन्धी कार्यको विश्लेषण, भ्रष्टाचार नियन्त्रणका निरोधात्मक र प्रबन्धनात्मक प्रयासहरू, संस्थागत सुदृढीकरणमा आयोगको क्रियाशीलता, भ्रष्टाचार जन्य कार्यको प्रकृति प्रवृत्ति विश्लेषण, नेपाल सरकार, प्रदेश सरकारहरू तथा स्थानीय तहहरूलाई भ्रष्टाचार नियन्त्रण गरी सुशासन अभिवृद्धि गर्न दिएका छुट्टा छुट्टै सुझावहरूका साथै आयोगको आगामी रणनीति र उपसंहार समावेश गरिएको छ। यस आर्थिक वर्षमा आयोगमा 14,171 र मातहत कार्यालयहरूमा 9,914 समेत गरी कुल 24,084 थान उजुरी परेका छन्, जसमध्ये 6,047 उजुरी प्रारम्भिक छानबिनबाट तामेलीमा राखिएको छ भने 590 उजुरी सुझावसहित तामेलीमा पठाइएको छ। फर्स्यौट भएका उजुरी मध्ये 881 वटा उजुरी उप विस्तृत अनुसन्धान गर्ने निर्णय भएको छ भने 8,009 उजुरी उप अन्य आवश्यक कारबाही भएको आयोगले प्रतिवेदनमा उल्लेख गरेको छ। मन्त्रालयगत तथा विषयगत उजुरीहरूको संख्यामा सङ्घीय मामिला मन्त्रालय सम्बन्धी उजुरी सबैभन्दा बढी छन्। यस्तै शिक्षा, भूमि, वन तथा वातावरण, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत भ्रष्टाचार र अनियमितताका उजुरी बढी परेका छन्। यस्तै गृह प्रशासन, भौतिक पूर्वाधार तथा यातायात, ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय समेत बढी भ्रष्टाचार र अनियमितताका उजुरी पर्ने मध्येकै छन्। यस्तै नक्कली शैक्षिक र गैरकानुनी सम्पत्ति आर्जनका उजुरीको संख्या समेत उल्लेख्य रहेको अख्तियारले जनाएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
पाँच तारे होटल सोल्टीमा 10% लगानी रहेको हङकङको company Holiday Inns Investment Limited बाहिरिने प्रक्रिया टुङ्गाउन उद्योग विभागले नेपाल स्टक एक्सचेन्जको राय माग गरेको छ। नेपालमा उद्योग दर्ता बिनै
होलिडेले होटलमा लगानी गरेको कारण कम्पनीको सेयर खरिद बिक्री प्रक्रिया टुङ्गाउन विभाग अल्मलिएको हो। सोल्टीमा होलिडेको 10% अर्थात् 72,50,000 अमेरिकी डलरको 73,26,000 किता सेयर रहेको छ। उक्त सेयर सोल्टी होटलकै अर्का लगानीकर्ता सोल्टी इन्टरप्राइजेस कम्पनीले किन्ने सहमति समेत भइसके पनि विभागमा आएर प्रक्रिया रोकिएको छ। स्रोतका अनुसार विभागले उक्त सेयर बिक्री सेयर बजार मार्फत जानुपर्ने बताएको छ। यसको लागि सेकेन्डरी मार्केट वा जानुपर्ने र त्यसपछि मात्रै नामसारी हुने भएकाले के गर्ने भन्ने बारे नेप्सेसँग राय मागेको हो। उक्त सेयर खरिदकर्ता र विक्रेता कम्पनीबीच सबै सहमति भइसकेपछि प्रक्रिया कम्पनी रजिस्टर हुँदै उद्योग विभागमा पुगेर अड्किएको हो।
उद्योग विभागले सेयर नामसरी गराउन नसकेपछि नेप्सेसँग सुझाव मागिएको बारे होटेलले जानकारी पाएको स्रोतले जनाएको छ। नेप्सेका सीईओ चन्द्रसिंह साउदले पनि सोल्टी होटलको राय मागेको पत्र आएको तर त्यसको जवाफ भने नदिएको जानकारी दिए। उनले भने, अहिले नेप्से आफ्नो वार्षिक उत्सवको कार्यक्रममा जुटेकाले धेरै फाइलहरू हेर्न भ्याइएको छैन, त्यसमा सोल्टी होटलको पनि फाइल छ, तर आवश्यक सुझावसहितको प्रतिउत्तर केही दिनमा दिन्छौँ। किन्ने र बेच्ने कम्पनीको सहमति
भइसकेको र त्यसलाई होटल सञ्चालक समितिले स्वीकृति दिए पनि कानुन अनुसार उक्त सेयर दोस्रो बजारबाट नै बिक्री हुनुपर्ने स्थिति देखिएकाले राय सुझाव अनुसार अघि बढ्नु परेको विभाग स्रोतले जानकारी दिएको छ। होलिडेको उक्त सेयर बिक्रीका लागि सोल्टी इन्टरप्राइजेसलाई स्वीकृति दिने र सेयर बिक्री बाबतको रकम विदेशी कम्पनीलाई फिर्ता पठाउन दिन राष्ट्र ब्याङ्कलाई सिफारिस गर्ने बारे विभागमा गत 25 गते विभागको विदेश लगानी तथा प्रवृत्ति हस्तान्तरण शाखाका निर्देशक उदय कुमार गुप्ताको संयोजकत्वमा बैठक बसेको थियो। सोही बैठकले नेप्सेसँग राय मागेर सोही आधारमा निर्णय लिने बताएको हो। बैठकमा होलिडे इन्स इन्टरटेनमेन्ट लिमिटेड उद्योग दर्ता नभई कम्पनीमा विदेशी लगानी भई सोहीबाट सोल्टी होटल लिमिटेड उद्योगको सेयर खरिद बिक्री भएको देखिएको बारे छलफल भएको थियो।
विभागका अनुसार यसलाई विदेशी लगानी तथा प्रवृत्ति हस्तान्तरण ऐन आउनु पूर्व नै कम्पनी रजिस्टरको कार्यालय, उद्योग विभाग, नेपाल राष्ट्र बैंक, धितोपत्र बोर्ड समेतको तत्कालीन कानुन बमोजिम मान्यता दिई सेयर लगत समेत कायम गरेको अवस्थामा विदेशी लगानी तथा प्रवृत्ति हस्तान्तरण ऐन 2075 को दफा 32(2) को प्रावधान उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए पनि यो ऐन प्रारम्भ हुनु अगावै स्वीकृति लिएको विदेशी लगानीका हकमा त्यस्तो लगानी हुँदाको बखतमा बहाल रहेको विदेशी लगानी सम्बन्धी प्रचलित कानुनमा भएको अवस्था लागू हुनेछ। सो बमोजिम कुनै विदेशी लगानीकर्ताले पाएको कुनै सुविधामा असर पर्ने गरी निजको मन्जुरी बिना कुनै परिवर्तन गरिने छैन। यो व्यवस्था अनुसार होलिडे इन्स इन्टरटेनमेन्ट लिमिटेडले सोल्टी होटलको आफ्नो नाममा रहेको सेयर सोल्टी इन्स इन्टरप्राइजेसलाई बिक्री गर्न अनुचित देखिँदैन, तर प्रस्तावमा सेयर खरिद बिक्री नेपाल स्टक एक्सचेन्ज मार्फत दोस्रो
बजारबाट हुनुपर्ने देखिँदा यस सम्बन्धमा प्रचलित धितोपत्र ऐन र नियमावली आकर्षित हुने वा नहुने यस सम्बन्धमा नेप्सेको सल्लाह अनुसार अघि बढ्ने जानकारी विभागले सोल्टी होटललाई दिएको हो। सोल्टी
होटलमा 2063 साल
सम्म 1,26,70,02,155 रुपैयाँ मात्रै उक्त कम्पनीले पुँजी वृद्धि गर्दै आफ्नो लगानीकर्ता मार्फत 1,63,86,05,543 रुपैयाँ लगानी थप गरी 2 अर्ब
लगानी रहेको 90,56,07,698 रुपैयाँ पुर्याएको थियो। उक्त होटलमा होलिडे इन्स इभेन्टमेन्ट लिमिटेडको 10%, इन्टरप्राइज प्रणालीको 39.57, वायु सेवा निगमको 12.26 र सर्वसाधारणको 38.17% लगानी रहेको छ। होलिडे इन्स इन्टरनेसनल लिमिटेडको सेयर खरिद गर्न लागेको सोल्टी इन्टरप्राइजेस कम्पनी भने पूर्व राजा ज्ञानेन्द्र शाह, सिद्धार्थ राणा लगायतको कम्पनी रहेको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
पछिल्लो समय नेपाल कम्युनिस्ट पार्टी र उसको सरकारले गरेका हरेक निर्णय विवादित भइरहेका छन्। पार्टीका विभिन्न कमिटी निर्माण गर्ने, एकता प्रक्रिया टुङ्गाउनेदेखि लिएर सभामुख चयनसम्मका निर्णयमा पार्टीभित्रै र बाहिर चरम असन्तुष्टि देखिएको छ। पार्टी र सरकारको निर्णयलाई कार्यकर्ता, मतदाता र आम नागरिकले स्वीकार्न नसक्ने परिस्थिति निर्माण हुँदैछ। अत्याधिक बहुमतका साथ गठित सरकार गठन भएको 2 वर्ष नपुग्दै अलोकप्रिय बनेको देखिएको छ। यसको कारण खोज्ने हो भने नेकपाभित्र विद्यमान सैद्धान्तिक समस्यासम्म पुग्नुपर्छ। एकता अघिसम्म एमाले र माओवादी दुई फरक वैचारिक धरातलका उभिएका थिए। एमाले शान्तिपूर्ण मार्ग अपनाउँदै जनताको बहुदलीय जनवादको सिद्धान्त विकास गरेको थियो, तर माओवादीले एमालेको जनताको बहुदलीय जनवादलाई अस्वीकार गर्दै जनयुद्धको घोषणा गरेको थियो। शान्तिपूर्ण राजनीतिमा आइसकेपछि पनि माओवादीले निरन्तर क्रान्तिको अवधारणालाई नछाड्ने, समाजवादतर्फ अघि बढ्ने नै बताएको थियो। काङ्ग्रेसले पुँजीवादी प्रजातन्त्रवादी धारको नेतृत्व गरिरहँदा एमाले नेपाली कम्युनिस्ट आन्दोलनको मध्यमार्गी धार र माओवादीले वामपन्थी धारलाई प्रतिनिधित्व गरेका थिए। माओवादीले जनयुद्धको माध्यमबाट महिला, दलित, मुस्लिम, आदिवासी, जनजाति जस्ता सीमान्तकृतलाई प्रतिनिधित्व गरेको थियो। एमाले मध्यम वर्गको प्रतिनिधित्व गर्ने स्थिति थियो। यी दुवै एक अर्काका विरोधी थिए र एक अर्कालाई निषेध नगरी आफू स्थापित हुन नसक्ने मान्यता राख्दथे। एकतापछि पार्टी त एउटै बन्यो, तर यी दुई सिद्धान्त, दुई मतबीचको अन्तर्विरोध भने मेटिएको छैन। पार्टीभित्र विचारमा, सङ्गठन सञ्चालनको विधिमा, सांस्कृतिक व्यवहारमा र कार्यदिशामा एक रूपता छैन। त्यसैले गत स्थायी समितिको बैठकमा यो पार्टी एकता होइन, संयुक्त मोर्चा हो भन्ने विचार पनि उठेको थियो। पूर्व एमाले र पूर्व माओवादीको दृष्टिकोण सोचमा अझै पनि अन्तर छ। सैद्धान्तिक मुद्दामा मात्र होइन, बैठक कसरी सञ्चालन गर्ने, के लगाउने, के खाने भन्ने विषयमै मत भिन्नता छ। पूर्व एमालेका केही नेताहरू सबै दौरा सुरुवाल र ढाका टोपी मन पराउँछन्, यो पहिरन लगाएर राष्ट्रवादी देखिने धारणा राख्छन्। पूर्व माओवादीको कुरा गर्ने हो भने धेरैजसो नेताहरू दौरा सुरुवालमा पुगिसकेका छैनन्, सुट टाई र भातगाउँले टोपीसम्म मात्र आइपुगेका छन्। पहिले माओवादीले माओको विचारलाई माओवाद भनेर स्वीकारेको थियो, माओवादलाई पनि विकास गर्नुपर्छ भनेर प्रचण्ड पद भनेको थियो। अहिले प्रचण्डले नै प्रचण्ड पद भन्दा मलाई लाज लाग्छ भन्नुभयो। प्रचण्ड पदबाट प्रचण्ड त सजिलै पछि फर्कनुभयो, तर त्यसबाट प्रशिक्षित पूर्व माओवादीका अन्य नेता कार्यकर्ता फर्किन नसक्ने अवस्था छैन। शान्तिपूर्ण राजनीतिमा आएको 1.5 दशक बितिसक्दा पनि उनीहरू यो प्रशिक्षणबाट बाहिर निस्कन सकेका छैनन्। उनीहरूमा जनयुद्धको ह्याङओभर बाँकी नै छ।
यसको एउटा कारण के हो भने जनयुद्धले उठाएका थुप्रै मुद्दा अझै अपुरा छन्। 12 बुँदे सम्झौता, 62-63 को जनआन्दोलन र संविधान सभाबाट बनेको संविधानले गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता र समावेशितालाई प्रस्तावना मानेको छ। जसमध्ये सङ्घीयता कमजोर भए जस्तो देखिन्छ भने पहिचानको मुद्दा ओझेलमै परेको चिन्ता पार्टी पंक्तिमा छ। समग्र पार्टी एकता नै आवश्यकताले होइन, बाध्यताले गरिएको देखिन्छ। अर्को पक्ष कम्युनिस्ट पार्टीको एकता जसरी हुनुपर्ने हो यहाँ त्यसरी भएन। दुई पार्टीबीच वैचारिक बहसपछि संश्लेषण हुन्छ, त्यसपछि मात्रै पार्टी सङ्गठनको एकता हुन्छ। तर यहाँ त पहिले चुनावलाई हेरेर एकता भएको देखिन्छ। वैचारिक एकताको कुरा त बल्ल हुँदैछ। पार्टी एकताको आधार समाजवाद हो कि नयाँ जनवाद हो भन्ने पनि नछुट्याई हतार गरियो। यो समग्र प्रक्रिया उल्टो देखिन्छ। एकताको मुख्य उद्देश्य नै तत्कालका लागि नेताहरूलाई चुनाव जिताउने, सांसद, मन्त्री, प्रधानमन्त्री बनाउने रह्यो। माओवादीले चुनाव हारिन्छ कि भन्ने भयबाट एमाले चुनाव जितेर शासक बन्ने लालचबाट एकता प्रक्रिया अघि बढायो। त्यसपछि यो पार्टीले जति निर्णय गर्यो नि ती प्राय पुरा भएनन्। ती महिनाभित्र पार्टी एकता टुङ्ग्याउने निर्णय गरिएको थियो। 2 वर्ष बित्न लाग्दा पनि सकिएको छैन। पार्टीको केन्द्रीय कमिटी बनाउनेदेखि लिएर अहिले सभामुख चयनसम्मका निर्णय विवादित र असफल बन्ने क्रम जारी छ। विवाद बिना कुनै पनि काम सम्पन्न भएका छैनन्, जसका केही गम्भीर प्रभाव देखिन्छन्। पहिलो, पार्टीभित्र कुनै पनि निर्णय गराउन मुस्किल हुने र निर्णय भइहाले पनि त्यो लेनदेन र सम्झौताका आधारमा हुन्छन्। लेनदेनमा गरिने निर्णय प्रगतिशील हुँदैनन्, जनहितमा हुँदैनन्। हरेक सम्झौतामा अग्रगामी विचार कमजोर हुन्छ, प्रगतिशीलताको क्षय हुन्छ, न्याय मारिन्छ। उदाहरणका लागि पार्टीको सचिवालयमा महिलालाई राख्ने कि नराख्ने भन्ने प्रश्नलाई हेरौँ। यत्रो पार्टीको सबैभन्दा उपल्लो कमिटीमा एकजना पनि महिला नहुनु लज्जास्पद हो। यसबारे सचिवालयमा छलफल भयो, तर सम्झौतामा निर्णय हुँदा महिलाले त्यहाँ ठाउँ पाएनन्। यहाँनिर एउटा प्रगतिशील विचारको मृत्यु भयो। सभामुख चयनका विषयमा पनि यस्तै समस्या देखिन्छ। दोस्रो, दुई माओ पार्टी एक भएपछि हामी शक्तिशाली भयौँ भन्ने मनोविज्ञान पनि समस्याको कारक हो। जनता मुख्य हुन् भन्ने विषयलाई नेतृत्वले त्यागिदिएको छ। उनीहरूले कार्यकर्तालाई आफ्नो आधार मानेका छैनन्। त्यसैले सरकारका निर्णयहरूलाई जनताले रुचाउन सकेका छैनन्। यति ठूलो विरोध हुने गरी सूचना प्रविधि विधेयक किन अगाडि बढाइयो? सरकारले वाक स्वतन्त्रलाई कुण्ठित गर्न खोज्दैछ कि भन्ने प्रश्न जनस्तरमा उठेको छ। तेस्रो, नेतृत्वमाथि नै अविश्वासको वातावरण सिर्जना भएको छ। प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रवादी नेताको छवि बनाउनु भएको छ। प्रचण्डले पनि भारत विरुद्ध सुरुङ युद्ध नै घोषणा गरेर राष्ट्रवादको परिचय दिनुभएको थियो। तर उहाँहरूमाथि नै अहिले प्रश्न उठ्न थालेको छ। उहाँहरूले न्याय, समानता र लोकतन्त्रका लागि निकै ठूलो त्याग गर्नुभयो, तर उहाँहरूमाथि अधिनायकवादको आरोप लाग्न थालेको छ, जुन अत्यन्तै चिन्ताजनक विषय हो। यसको जवाब समयमै दिन नसके त्यसले पार्टीलाई ठूलो क्षति हानि हुन सक्दछ। सरकारले गरेका हरेक राजनीतिक नियुक्ति विवादित भएका छन्। अहिले पार्टीका नेताहरू जो वैचारिक, राजनीतिक, सैद्धान्तिक काम गर्छन् उनीहरू असफल जस्तै देखिन्छन्। जो दलाली गर्छन् तिनीहरू सफल जस्ता देखिन्छन्। समग्र पार्टीमा प्रगतिशील तत्त्व कमजोर भएको छ। यो निकै डरलाग्दो विषय हो। यो विचारधारालाई छोडेर गरिएको एकताको प्रतिफल भएको धेरै कार्यकर्ताले महसुस गर्न थालेका छन्। यसले आम नागरिकमा चरम निराशा पैदा गरेको छ। उनीहरूले आफूलाई झुकाएको महसुस गरेका छन्। कम्युनिस्टहरूको चरित्र र समाजवादी हुन्छ। तिनले समानता, भातृत्व र न्यायलाई प्रवर्धन गर्छन्, तर नेतृत्व तह व्यक्तिवादी हुँदै गएको देखिन्छ। यसले नेकपा र नेपाली कम्युनिस्ट आन्दोलनलाई त क्षति गर्छ नै। यो देशको मुख्य परिवर्तनकारी शक्ति यहाँ पार्टी भएकाले यसबाट राष्ट्र र समाजलाई पनि नकारात्मक प्रभाव पार्दछ। यसबाट सम्हालिएर अघि बढ्न पार्टीले केही महत्त्वपूर्ण कदम चाल्नुपर्छ। पहिलो, एउटा ठूलो रूपान्तरणको आन्दोलन आवश्यक छ। त्यसका लागि भ्रष्ट र खर्चिलो निर्वाचन प्रणालीमा सुधार गर्नुपर्छ। समावेशी लोकतन्त्रलाई पार्टीभित्र सही ढङ्गले स्थापित गर्नुपर्छ। त्यसपछि मात्रै सरकार र समाजमा ती मान्यतालाई विस्तार गर्न सकिन्छ। दोस्रो, पार्टीभित्र आन्तरिक लोकतन्त्रलाई महाधिवेशन मार्फत बलियो बनाउनुपर्छ। विचारको बहसलाई प्राथमिकता दिनुपर्छ। चुनिने र चुन्ने प्रक्रिया सुरु गरेर त्यसले केही सकारात्मक नतिजा दिन सक्छ। पार्टीलाई सही बाटोमा ल्याउन सक्छ। हाम्रो नेतृत्वले थाहा नपाएर यस्तो नतिजा निकालिरहेका होइनन्। त्यति हुँदाहुँदै पनि विचारको बदला शक्ति र सम्पत्ति केन्द्रीकरणलाई प्राथमिकता दिइरहने हो भने भोलि पछुताउनु सिवाय अर्को विकल्प हाम्रो सामु हुने छैन। यो लेख नेकपा स्थायी समिति सदस्य मणि थापाले तयार पारेका हुन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
उपसभामुख शिवमाया तुम्बाहाम्फेले राजीनामा नदिए पार्टीले चाहेर पनि पदबाट हटाउन वा थप कारवाही गर्न नसक्ने अवस्था देखिएको छ। उपसभामुख रहेकै कारण उनी दलको व्हिप र निर्देशनभन्दा बाहिर छिन्। भविष्यमा पार्टीको राजीनामा आइपर्ने अप्ठ्यारो बाहेक तत्काललाई उनले नचाहेसम्म उपसभामुख पद जाने सम्भावना छैन। नेकपाले राजीनामा गर्न दिएको निर्देशन उनले नमानेपछि उब्जिएको प्रश्न हो, पार्टीले उनलाई कारवाही गर्न सक्छ? सांसद पदबाट निकाल्न सक्छ? कानुनले भन्छ सक्दैन। उपसभामुख भएपछि दलको साधारण सदस्य पनि नरहेकी उनीमाथि पार्टीले कारवाही गर्न सक्ने अवस्था छैन। राजनीतिक दल सम्बन्धी ऐनले पार्टीले लगाएको व्हिप उल्लङ्घन गरेको अवस्थामा पनि सभामुख उपसभामुखलाई कारवाही गर्न नसकिने व्यवस्था गरेको छ। संविधानमा व्यवस्था भएको पदीय आचरण अनुकूलको काम नगरेको भए भन्ने व्यवस्था अन्तर्गत उनलाई उपसभामुखबाट हटाउन प्रतिनिधि सभाको 2/3 मतबाट मात्र सम्भव छ, तर यसका लागि नेकपाको एकल 2/3 छैन। त्यसमाथि उनले पद अनुकूल आचरण नगरेको ठोस आधार समेत छैन। यी सबै कानुनी प्रावधान बुझेकाले नै हुन सक्छ तुम्बाहाम्फेले भन्दै आएकी छिन्, राजीनामा दिन्न, मलाई महाअभियोग लगाएर हटाउनुहोस्। उनी सत्तारूढ दल नेकपाको समानुपातिक सूचीबाट निर्वाचित सांसद हुन्। उनलाई सांसदबाट सहजै हटाउन सकिने व्यवस्था कानुनमा छैन। समानुपातिकबाट एक पद सांसद भइसकेका व्यक्तिलाई पार्टीले चाहँदैमा हटाउन सक्दैन। प्रतिनिधि सभा निर्वाचन ऐनले समानुपातिक निर्वाचन प्रणाली अनुसार निर्वाचित हुने सदस्यको मृत्यु भएमा, राजीनामा दिएमा, दलत्याग गरेमा मात्र पद रिक्त हुने भनेको छ। पार्टीले फिर्ता बोलाउन सक्ने व्यवस्था कानुनमा छैन। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले भने, पार्टीलाई मन लागेको बेला समानुपातिकबाट निर्वाचित सांसदको पद रिक्त गराउन सकिने अवस्था कानुनले दिएको छैन। मृत्यु, राजीनामा, दल त्याग वा अन्य कुनै कारवाहीले समानुपातिकबाट निर्वाचित सदस्यको पद रिक्त भएमा सम्बन्धित दलले बन्द सूचीबाट अर्को उम्मेद्वारको नाम सिफारिस गर्नुपर्ने कानुनी व्यवस्था छ। प्रत्यक्ष तर्फबाट निर्वाचित सदस्यको पद रिक्त भए उपनिर्वाचन हुन्छ। समानुपातिकको रिक्त भए जुन समावेशी आधारमा सुरुमा मनोनयन गरिएको हो सोही समूहबाट दलले बन्द सूचीबाट नाम सिफारिस गर्ने हो, प्रमुख आयुक्त थपलियाले भने। तर प्रत्यक्ष वा समानुपातिक तर्फबाट निर्वाचित भइसकेकालाई हटाउने विषयमा अलग अलग कानुनी व्यवस्था छैन, दुवैलाई उस्तै प्रक्रिया हो। निर्वाचनका बेला आयोगमा बुझाइएको बन्द सूची प्रतिनिधि सभाको कार्यकालभर मान्य रहने र त्यहाँ नाम रहेका व्यक्ति उक्त अवधिभर उम्मेद्वार मानिन्छन्। बन्द सूचीमा रहेको उम्मेद्वारको नाम भने दलको सिफारिसमा आयोगले हटाउन सक्ने व्यवस्था छ। निर्वाचन आयुक्त ईश्वरी प्रसाद पौडेलले सांसदको निर्वाचित नभएका र बन्द सूचीमा उम्मेद्वार कायम रहेका व्यक्तिलाई मात्र पार्टीले त्यहाँबाट हटाउन सक्ने बताए। प्रतिनिधि सभा निर्वाचन ऐनको दफा 30 मा समानुपातिकको बन्द सूची कायम रहने तर दफा 60 मा समानुपातिकको निवेदन परिणाम घोषणा सम्बन्धी व्यवस्था छ। आयोगमा राजनीतिक दल र निर्वाचन कानुन सम्बन्धी विषय समेत हेर्दै आएका आयुक्त पौडेलले समानुपातिकको बन्द सूचीबाट चुनिएका 110 र प्रदेश सभाका 330 जना निर्वाचित सांसद नै रहेकाले कानुनमा तिनलाई सहजै परिवर्तन गर्ने वा हटाउने व्यवस्था नरहेको बताए। राजनीतिक दल सम्बन्धी ऐनमा जुन दलबाट निर्वाचित भएको हो त्यो दल त्याग गरेमा वा पार्टीको व्हिप नमानेर पार्टीबाट निष्कासन गरिएको अवस्थामा सांसद पद जाने प्रावधान छ। तर प्रतिनिधि सभाको सभामुख वा उपसभामुख, राष्ट्रिय सभाका अध्यक्ष वा उपाध्यक्ष, प्रदेश सभाका सभामुख वा उपसभामुखलाई पार्टीको व्हिप नलाग्ने सोही ऐनको दफा 33 ले भनेको छ। आयुक्त पौडेलले सभामुख उपसभामुखलाई पार्टीको व्हिप वा निर्देशन मान्नुपर्ने अवस्था भन्दा कानुनले बाहिर राखेको बताए। सभामुख, उपसभामुख, अध्यक्ष वा उपाध्यक्ष पदमा निर्वाचित भएका कारण पार्टीको साधारण सदस्यबाट राजीनामा दिएकै कारण ती पदमा रहेका व्यक्तिका हकमा दल त्यागको व्यवस्था पनि आकर्षित हुने छैन। संसदका पूर्व सचिव मुकुन्द शर्माले संसदको काम कारबाहीमा दलीय प्रभाव नपरोस् भनेरै सभामुख र उपसभामुखले दलको सदस्यबाट राजीनामा दिने व्यवस्था रहेको बताए। उहाँहरू दलको सदस्यता त्याग्ने पनि पार्टीको प्रभावबाट मुक्त भएको अवस्था रहँदैन, कारण हो राजनीतिक भविष्य, उनले भने। पार्टीले राजीनामा गर्न दिएको निर्देशन विपरीत पदमा रहेकै कारण तत्कालीन सभामुख तारानाथ राणाभाटको राजनीतिक अभिगत त्यसपछि के भयो सबैलाई थाहा छ। आइतबारको संसद बैठक चलाउँछु भनेर बाहिर बोलेर पनि सूचना टाँस गरेर उहाँले स्थगित गर्नुभएको छ। त्यो पार्टीकै प्रभावले भएको त हो, उनले भने। कानुन रूपमा उपसभामुखलाई पार्टीले कारवाही गरेर हटाउन सक्ने अवस्था छैन, उहाँको व्यक्तिगत निर्णय र नैतिकताको विषय हो। संविधानले सभामुख, उपसभामुख वा अध्यक्ष उपाध्यक्षमाथि महाअभियोगको स्पष्ट व्यवस्था गरेको छैन। महाअभियोगको सट्टा पद अनुकूल आचरण नगरेको भन्ने व्यवस्था छ। यी पदमा रहेका व्यक्तिले पद अनुकूल आचरण नगरेको भन्ने प्रस्ताव सम्बन्धित सभाको तत्काल कायम रहेको सम्पूर्ण सदस्यहरूको दुई तिहाई बहुमतबाट पारित भएमा भने पद रिक्त हुने संविधानको व्यवस्था छ। प्रतिनिधि सभा नियमावली कुनै सदस्यलाई सभामुख वा उपसभामुखले आफ्नो पद अनुकूल आचरण गरेको छैन भन्ने लागेमा प्रतिनिधि सभामा कायम रहेको सम्पूर्ण सदस्य संख्याको 1/4 सदस्यको समर्थनमा प्रस्ताव पेश गर्न सक्ने प्रावधान छ। नेकपाले संसदमा दुई तिहाई पुर्याउन अर्को दलको सहयोग लिनुपर्ने अवस्था रहेको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
संसदको हिउँदे अधिवेशन रोकिएको एक महिना पुगेकै दिन आगामी शनिबार उपसभामुख डाक्टर शिवमाया तुम्बाहाम्फेले आफ्नो 97औं जन्मदिन मनाउँदैछिन्। थाहा छैन शिवमायाको 97औं जन्मदिनको शिशिर याम विजय उत्सव बनेर आउँदैछ या हार बोकेर। जन्मदिन मनाउनेलाई नै यकिन छैन, हर्ष बाँडेर मनाऊ या दुःख पिएर। उमेरको 56 वर्ष र राजनीतिक अनुभवको 40 वर्ष पार गर्न लागेकी उपसभामुख तुम्बाहाम्फेले ह्याप्पी बर्थडे मनाएको पर्सिपल्ट माघ 6 गते प्रतिनिधि सभाको बैठक बस्दैछ। अन्यथा भएन भने माघ 6 को बैठक अगावै शिवमायाको राजनीतिक जीवनका पुराना पातहरू झर्नेछन् र नवीन पालुवाका लागि उनले अर्को वसन्त कुर्नुपर्नेछ। डाक्टर शिवमाया यतिबेला राजनीतिक चर्चाको शिखरमा छिन्। नेकपाकी समानुपातिक सांसद समेत रहेकी उनलाई उपसभामुखबाट राजीनामा दिन नेकपा सचिवालयले आदेश दिएको छ। तर उनले राजीनामा दिन्न, बरु महाअभियोग लगाऊ भनेर आफ्नो मातृ पार्टीलाई चुनौती दिएकी छिन्। शिवमाया अहिले पनि नेकपाकी समानुपातिक सांसद हुन्। महिला आन्दोलनकी सक्षम अगुवा भएका कारण आफूलाई नै सभामुख बनाउनु पर्ने र कृष्णबहादुर महराको सजायको शिखर आफूलाई बनाउन नमिल्ने शिवमायाको जायज तर्क छ। नेकपा सचिवालयले चाहिँ उनलाई उपसभामुखबाट राजीनामा गराएर पार्टीको अर्को नेतालाई सभामुख बनाउने निर्णय लिएको छ। यही नीति अनुसार शनिबार बसेको सचिवालय बैठकले शिवमायालाई राजीनामा दिन भनेको हो अनि आइतबार बालुवाटारमा बोलाएर उनलाई सम्झाउनुको कारण पनि यही नै हो। उपसभामुख शिवमाया सभामुखका लागि पनि योग्य र सक्षम पात्र हुन्। राजनीतिशास्त्र, कानुन अनि समाजलाई उनले बुझेकी छन्, पढेकी छन्। यद्यपि यो आलेखमा शिवमायालाई सभामुख बनाउनु ठिक कि बेठिक भन्ने विषयमा प्रवेश गर्न खोजिएको छैन। कसलाई सभामुख बनाउने र नबनाउने नेकपाले आफै निर्णय गर्ने विषय हो, त्यसमा बाहिरी टिप्पणीको खासै अर्थ रहँदैन। तर यहाँ आम पाठकहरूको चासोलाई ध्यान दिँदै उपसभामुख शिवमाया को हुन् भन्ने परिचयात्मक चर्चा गर्न र मिडियाको धर्म निभाउन मात्र खोजिएको छ। किनभने उपसभामुख शिवमायाको जीवनको भित्री पाटोबारे नेकपाकै कतिपय उच्च नेताहरू समेत बेखबर रहेको पाइएको छ। उपसभामुख डाक्टर शिवमाया तुम्बाहाम्फे राजनीतिक परिवारमा जन्मी हुर्केकी नेत्री हुन्। उनको जन्म विक्रमसम्म 2020 साल माघ 4 गते तेह्रथुमको तुम्लाहा माझगाउँ हालको म्याङलुङ नगरपालिका 10 मा भएको हो। उनको पिता ललित बहादुर तुम्बाहाम्फे भूपू गभर्नर अर्थात् नेपाली काङ्ग्रेसद्वारा गठित जनसरकारका प्रमुख बनेका थिए। राणा विरोधी आन्दोलनका बेला नेपाली काङ्ग्रेसले धनकुटाको घुमाउरो चौतारामा क्रान्तिकारी जनसरकार घोषणा गरेर शिवमायाका पितालाई गभर्नर घोषणा गरेको थियो। वाम राजनीतिमा लागेकी उपसभामुख शिवमाया र उनका दाजु नेकपाका सांसद विजय सुब्बा ललित बहादुरका उत्तराधिकारी हुन्। तेह्रथुममा जन्मिए पनि शिवमायाको औपचारिक शिक्षा झापाको स्कुल चन निमाविबाट भयो। त्यहाँ 7 कक्षा पढेपछि उनले जमानीबाट एसएलसी दिइन्। हुने खाने परिवारमा जन्मेकी शिवमायाले काठमाडौँको नेपाल ल क्याम्पसबाट बीएल पास गरिन्। महेन्द्र रत्न क्याम्पसमा ताहाचलबाट बीएड गरिन् र त्रिवीबाट राजनीतिशास्त्रमा एमए गरिन् र उनले नेपालमा राजनीतिक महिला आन्दोलन विषयमा 2064मा पीएचडी गरेर डाक्टरको उपाधि पाइन्। शिवमायाको विवाह 32 वर्षको उमेरमा मोरङमा तत्कालीन उर्लाबारी गाविस अध्यक्ष घनेन्द्र जीसीसँग भयो। हाल शिवमायाका दुई छोरा प्रशान्त र प्रतीक सिभिल इन्जिनियरिङ अध्ययनरत छन्। श्रीमान घनेन्द्र जिमीको भने निधन भइसकेको छ। समाजमा भएको छोरी र छोराबीचको विभेदको न्यूनीकरण गर्नुपर्छ भनेर 35-36 सालदेखि नै राजनीतिमा लागेको शिवमाया बताउँछिन्। आफूले 39 र 42 सालमा जेल जीवन व्यतीत गरेको उनको भनाइ छ। उनले अनेरा सोबीको अध्यक्ष अध्ययन दल सप्राक प्राक हुँदै केन्द्रीय कमिटिको महिला विभाग प्रमुख र उपाध्यक्ष भई काम गरिन्।
त्यसैगरी अनेमा सङ्घ केन्द्रीय कमिटिको सदस्य र मोरङ जिल्लाको इन्चार्ज भई काम गरिन्। राजनीतिक दलमा आबद्ध भई काम गर्ने क्रममा तत्कालीन नेकपा मालेको इलाका कमिटी सदस्य, एमालेको अञ्चल समन्वय कमिटी सदस्य, प्रदेश कमिटी सदस्य तथा नवौं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटी सदस्य भई काम गरेकी शिवमायाले सांसद सचिवालयमा राखेको परिचयात्मक भिडियोमा भनेकी छिन्, हाल मेरो पदीय हैसियतका कारण दल आबद्ध रहेको छैन। आफूले 10 वर्ष विराटनगरको डिग्री कलेजमा राजनीतिशास्त्र विषयमा अध्ययन गर्नुका साथै वकालत पेसा समेत गरेको बताउँदै शिवमायाले भनेकी छिन्, मैले विभिन्न सङ्घ संस्थामा पनि आबद्ध भएर महिला अधिकारको क्षेत्रमा लामो समय काम गरेँ। तसर्थ नेपालमा मानव अधिकारको क्षेत्रमा राम्रो काम गरेको दयाराम परियार स्मृति मानव अधिकार सम्मान र साहित्यको क्षेत्रमा पुर्याएको योगदानको कदर गर्दै श्री मोहनलाल मनोरम स्मृति वाणी सम्मान 2067 र नेपाल विद्याभूषण आदि सम्मानहरू प्राप्त गरेकी थिइन्। डाक्टर शिवमाया आफूलाई महिला आन्दोलनकी विज्ञ भन्न रुचाउँछिन्। नेपालको राजनीतिक महिला आन्दोलन र महिला आन्दोलनको विषयमा विज्ञता रहेको छ उनको भनाइ छ। मेरो रुचिका विषयहरूमध्ये अध्ययन, अनुसन्धान र लेखन कार्य हो। मैले केही अनुसन्धानहरू गरेकी थिएँ। तुम्बा हाम्फेले गैर सरकारी संस्थाहरूमा काम गर्ने क्रममा नेपाल आदिवासी राष्ट्रिय उत्थान प्रतिष्ठानको फन्डिङमा गनगनाई लिम्बू आदि जातिहरूका विषयमा रिसर्च गरेकी छिन्। संसद सचिवालयको बायोडाटामा शिवमायाले आफ्नो स्थायी ठेगाना विराटनगर 8 प्रगति टोल लेखाएकी छिन्, तर भिडियोमा भने उनले आफ्नो स्थायी ठेगाना मोरङको उर्लाबारी भनेकी छिन्। आफ्नो राजनीतिक प्रोफाइल उच्च रहेको शिवमायालाई बताइरहँदा मोरङमा कतिपय नेकपाका नेताहरू चाहिँ उनले राजनीतिक सङ्गठनमा लागेर भन्दा बढी एनजिओको जागिरमा सुविधायुक्त जीवन बिताएको आरोप लगाउँछन्। शिवमायाको राजनीतिक पृष्ठभूमिबारे प्रश्न गर्दा नेकपाका एक जिल्ला नेताले यसो भने, उनको राजनीतिक भनेको विद्यार्थी सङ्गठनमा हो, त्यसपछि एनजिओतिर लागिन्। माओवादी द्वन्द्व सुरु भएका बेला एनजिओ चलाउँथिन्। कर्मथलो झापा हो। घनेन्द्र जिमीसँग बिहे गरेर आएपछि मोरङलाई कर्मथलो बनाएका हुन्। विद्या भण्डारीसँग पछिल्लो चरणमा मात्र हो, गुटमा उनी पहिल्यैदेखि नै केपी ओली नजिक छिन्। पढे लेखी र सभामुख बन्नका लागि सक्षम भए तापनि शिवमायाको स्वभाव घमण्डी रहेको ती नेताले बताए। साथै उनले पार्टीको अनुशासन लत्ताएर गल्ती गरेको बताउँदै ती नेताले भने, साह्रै घमण्डी मान्छे छिन्, यिनले गलत गरिन्, उनले आफ्नो गरिमा गुमाइसकिन्, उनी एनजिओ आइएनजिओ कर्मीहरूको बुई चढेकी छिन्। बाहिर हल्ला आए जसरी शिवमायालाई विद्या भण्डारीको लिफ्ट दिएको पनि सत्य नभएको नेकपाका ती नेताको दावी छ। नेकपाका नेता यसरी आलोचना गरिरहँदा शिवमायाको गृह जिल्ला तेह्रथुमकै एक काङ्ग्रेस नेताले चाहिँ उनको प्रशंसा गरे। ती नेताले भने, शिवमायाजी अस्ति तेह्रथुममा आउनुभएको थियो, उहाँ विद्वान एवं असाध्यै भलाद्मी मान्छे लाग्यो। उहाँ जस्तो विद्वान मान्छे सभामुख बन्नुभयो भने हामीलाई त खुसी नै लाग्छ। डाक्टर शिवमायाको पक्षमा पार्टीभित्र र बाहिर दुवैतिरबाट समर्थन बढ्दै गएको छ। पार्टीभित्र पनि उनी शक्तिशाली बनेकी छिन्। यति शक्तिका आधारमा उनले सचिवालयको निर्णयलाई ठाडो चुनौती दिएकी छिन्। शिवमायाले देशभरिका महिला अधिकार कर्मीहरूको सहानुभूति बटुलेकी छिन्। महिलाले सभामुख बन्न पाउनुपर्ने स्वर लाउड बनिरहेको सोसल मिडियाहरूमा प्रतिक्रिया हेर्दा स्पष्ट देखिन्छ। यसबाहेक उनी पूर्व एनजिओ कर्मी समेत भएकाले एनजिओ कर्मीहरूले पनि उनलाई साथ दिइरहेका छन्। यसका साथै पूर्व माओवादीको अनुहार हेर्न मन नपराउनेहरूले सभामुखमा शिवमायाको पक्ष लिइरहेको देखिन्छ। नेकपाभित्र पूर्व एमाले समूहले शिवमायालाई साथ दिनु स्वाभाविक हो। अझ त्यो भन्दा माथि शीतल निवासको समर्थन समेत शिवमायालाई नै छ। शिवमाया सुरुदेखि नै केपी ओली समूहदेखि नजिक भएकाले बालुवाटार पनि उनका लागि दाहिना नै छ। तथापि पार्टीको सचिवालय बैठकले नै सर्वसम्मत रूपमै उपसभामुखलाई राजीनामा दिन भनिसकेको अवस्थाले जटिलता निम्ताएको छ। विपक्षी नेपाली काङ्ग्रेस कतिपय नेतृत्व समेत योग्य एवं शिक्षित महिला भएका कारण शिवमायालाई नै सभामुख बनाउनु पर्ने लबीमा भित्रभित्र लागेका छन्। काङ्ग्रेसका कतिपय पुरुष नेताहरू समेत पूर्व माओवादी भन्दा पूर्व एमालेबाटै सभामुख भएको हेर्न चाहन्छन्। कतिपय नेताहरूसँग कुरा गर्दा काङ्ग्रेसका नेताहरू यो विषयमा अझै गिजलियोस् र शिवमायाले अडान नछाड्नुहोस् भन्ने लाइनमा देखिन्छन्। तर बाहिर बाहिर उनीहरू छिटो समस्या समाधान होस् र संसदलाई बन्धक नबनाइयोस् पनि भन्न छुटाउँदैनन्। यसबाहेक कतिपय अदृश्य शक्तिले पनि नेकपामा अन्तर्विरोध बढाउन खोजेको बुझाइ नेकपा नेताहरूको छ। पूर्व माओवादी नेताहरू पनि शिवमायालाई उचालेर गम्भीर षड्यन्त्र गर्न लागि गुनासो गर्छन्। नेकपाभित्र भाँडभैलो होस् भन्ने चाहना राख्ने कम्युनिस्ट विरोधीहरूले त शिवमायालाई नछाडोस् है भनेर उक्साउन थालेको नेकपाभित्र चर्चा छ। नेकपा महासचिव विष्णु पौडेलले नै भनिसकेका छन्, नेकपाको प्रगति देख्न नचाहनेहरूको जिब्रो रसायो।
सोसियल मिडियामा आफ्नो पक्षमा माहौल बन्दै गएको देखेपछि शिवमाया बरु महाअभियोगको सामना गर्ने तर सभामुख पद सुनिश्चित नहुँदासम्म राजीनामा नदिने अडानमा देखिएकी छिन्। बरु संसद अवरुद्ध भइरहोस् तर आफ्नो पोजिसन सुनिश्चित होस् भन्ने चाहना उनमा देखिएको छ। शिवमायाको अडानका कारण गर्दा नेकपा सचिवालय लाचार बनेको छ भने प्रतिनिधि सभा एक महिनादेखि पार्टी र व्यक्तिको बन्धक बनिरहेको छ। आइतबार दिउँसो संसद बैठक स्थगनको पूर्व जानकारी नपाएका केही सांसदहरू नयाँ बानेश्वर स्थित संसद भवनमा आइसकेका थिए। अन्तिम घडीमा बैठक स्थगनको खबर पाएपछि नेकपाकै कतिपय सांसदहरूले आफूलाई निरीह एवं दास जस्तो भएको भन्दै गुनासो पोखे। केही सत्तापक्षकै सांसदले शिवमायालाई भेटेर पार्टीको निर्णय मान्न र घमण्ड नगर्न सुझाव दिए, तर जवाफमा शिवमायाले बरु महाअभियोग लगाइयोस् तर छाडिन्न भन्ने अडान दोहोऱ्याएपछि नेकपाका सांसदहरू खिन्न मुद्रामा घर फर्किए। शिवमायाले नेकपा सांसदहरूलाई भनिन्, अर्काले गल्ती गर्छ, म दण्डित हुने त कमरेड। शनिबार र आइतबार दुवै पार्टी सचिवालयको निर्णयलाई चुनौती दिएकी शिवमायाले नयाँ बानेश्वर स्थित अर्याल होटलमा शुक्रबार दिउँसो एउटा भेलाको आयोजना गरेकी थिइन्। सो भेला उनले टेलिफोन गरेर काङ्ग्रेसका नेत्रीहरूलाई समेत बोलाइन् र सभामुखको प्रसङ्ग उल्लेख नगरी महिलाहरूले हरेक क्षेत्रमा केही गरेर देखाउन सक्ने मन्तव्य राखेकी थिइन्। आफ्नो पुरानै किताबका पुनः मुद्रण गरेर अर्याल होटलमा त्यसको विमोचन कार्यक्रम राखेकी शिवमायाले काङ्ग्रेस सांसद पुष्प भूषाललाई समेत आमन्त्रण गरेकी थिइन्। कतिपय नेकपा नेताको दावी के छ भने शिवमायाले यो भेलाले उनी पार्टी निर्णयको अवज्ञा गर्दै अन्तरपार्टी महिला अभियानमा समेत जुटेको सङ्केत गर्दछ। नेकपाले शनिबार उपसभामुख शिवमाया तुम्बाहाम्फेलाई पदबाट राजीनामा दिनेको भनेको छ, तर उनले यो निर्णय सभामुख कृष्णबहादुर महरा पदच्युत हुनु अगाडि नै गरिसक्नुपर्ने थियो। त्यतिबेला नेकपा नेताहरू घाम तापेर बसे। नेकपाले किन सभामुख महरा वा उपसभामुख तुम्बाहाम्फे मध्ये एकजनालाई यसअघि नै राजीनामा दिन लगाउनु पर्थ्यो त? यसमा प्रश्न हुनका लागि सभामुख उपसभामुखको चुनावतिर फर्कनुपर्छ। कृष्णबहादुर महरा 2074 साल फागुन 25 गते सर्वसम्मत रूपमा सभामुख चयन भएका थिए। विपक्षी काङ्ग्रेसले उम्मेदवारी नदिएपछि महरा सर्वसम्मत सभामुख बनेका हुन्। त्यसबेलासम्म एमाले माओवादी बीच तालमेल मात्र भएको थियो, एउटै पार्टी बनिसकेको थिएन। महरालाई सभामुख बनाउँदा सुभाष नेवाङ प्रस्तावक र देव गुरुङ समर्थक बनेका थिए। माओवादी पार्टीबाट महरा सभामुख बनेको अर्को साता चैत्र र 2 गते प्रतिनिधि सभामा उपसभामुखको चुनाव भयो। देव गुरुङको प्रस्ताव र रविन्द्र अधिकारीको समर्थनमा तत्कालीन एमालेकी शिवमाया तुम्बाहाम्फे उपसभामुख निर्वाचित भइन्। नेपाली काङ्ग्रेसकी पुष्पा भूषाललाई हराएर उपसभामुख बनेकी शिवमायाले 201 मत पाएकी थिइन् भने पुष्पाले 61 मत पाएकी थिइन्। सभामुख र उपसभामुखको चुनाव सकिएको 2 महिनापछि 2075 साल जेठ 3 गते एमाले र माओवादी आपसमा विलय भएर एउटै दल नेकपा बन्यो। संविधानले एउटै दलबाट सभामुख र उपसभामुख दुवै पद लिन नमिल्ने भन्दै विपक्षी काङ्ग्रेसले उठाएको आवाज नेकपाका नेताहरूले कुतर्क गरेर टार्ने काम गरे। अहिले त्यसैको मूल्य नेकपा नेताहरूले चुकचुकाउनु परेको छ। सभामुख र उपसभामुख चयन हुँदा भिन्नै दल भएको र निर्वाचित भइसकेको दल त्याग गरेको हुनाले संविधानको धारा आकर्षित नहुने कुतर्क नेकपा नेताहरूले गरे। यस्तो तर्क गर्नेमा कानुन र राजनीति शास्त्रमा पढेकी शिवमाया समेत अग्रपन्थीमा देखिन्। फाटेको जालुले छेकेको छेके पनि छर्लङ्ग देखेको भन्ने जनवादी गीत जस्तै अहिले जेलमा रहेका कृष्णबहादुर महरा दाङबाट निर्वाचित नेकपाका सांसद हुन्। सभामुख बनेर पनि उनको सांसद पद यथावती छ। त्यसैगरी समानुपातिकबाट सांसद बनेकी शिवमाया पनि नेकपा सांसद हुन् र उनको सांसद पद नेकपाकै गणना भइरहेको छ। यस्तो अवस्थामा कानुनी तर्क गरेर महरा तुम्बाहाम्फे दुवैजना सभामुख उपसभामुखको कुर्सीमा गर्वका साथ बसिरहे। उनीहरूको मातृ पार्टी नेकपाकै कानमा तेल हालेर सुनेको नसुने गरेर बस्यो। जबकि संविधानको धारा 91 ले उपसभामुख र सभामुख फरक फरक दलको हुनुपर्ने स्पष्टसँग बुझिने गरी लेखेको छ। नेकपाले सभामुख उपसभामुख दुवै कब्जा जमाएपछि 2075 साल जेठ 11 गते सर्वोच्च अदालतमा सभामुख र उपसभामुख फरक फरक दलको हुनुपर्ने मागसहित रिट दर्ता भयो। त्यो मुद्दा अहिलेसम्म विचाराधीन छ। सर्वोच्चमा मुद्दा परेपछि नेकपाले नैतिक प्रदर्शन गर्नुको उल्टो बुद्धि लगायो। साउनको पहिलो साता सभामुख कृष्णबहादुर महराले अदालतमा विचाराधीन रहेको विषयमा संसदमा बोल्न नपाइने भन्दै विपक्षी सांसदहरूको मुख बन्द गरिदिए। लाचार प्रतिपक्षको पहिचान बनाएको नेपाली काङ्ग्रेसले त्यसपछि यो मुद्दालाई उठाउन सकेन र संविधानमाथिको बलात्कार 2076 साल असोज 14 गतेसम्म जारी रह्यो। 2076 असोज 14 गते सभामुख महरा आफैले बलात्कारको अभियोगपछि राजीनामा दिएपछि बल्ल संविधानमाथिको बलात्कारको विश्राम पायो। अब यहाँ अर्को एउटा प्रश्नमाथि विचार गरौँ। संविधानले एकै दलबाट सभामुख उपसभामुख बन्न नदिएको प्रावधानलाई नेकपाले उतिबेलै स्वीकार गरेको भए महराले राजीनामा दिनु पर्थ्यो वा तुम्बाहाम्फेले। त्यसबेला शिवमाया कुनै हालतमा राजीनामा दिन तयार थिइनन् भन्ने एउटा स्वयंसिद्ध प्रमाण छ। सभामुख महरा यौनकाण्डमा जाकिनुभन्दा 4 दिन अगाडि काठमाडौँमा देशैभरिका प्रदेशका उपसभामुखहरूको भेला भएको थियो। त्यो भेलामा सङ्घीय उपसभामुख शिवमायाले प्रष्टै सङ्केत गरेकी थिइन्, संविधानले उप जति महिला बनाऊ भनेको छैन, सभामुख र उपसभामुख फरक लिङ्गको बनाऊ भनेको हो। शिवमायाले यो पनि भनेकी थिइन्, उप भनेको एकदम चुप लागेर बस्ने पद होइन, हामीले उपमा रहेर 1.5 वर्ष बितायौँ, उपले प्रमुखको जिम्मेवारी लिएर काम गर्न सक्छु भन्ने पुष्टि गरेको छ। अब प्रश्न छ, के त्यतिबेला नेकपाले संविधानको मर्म अनुसार राजीनामा दिन भनेको भए उपसभामुख शिवमायाले पार्टीको निर्णय मान्ने थिइन्? असोज 9 गतेको भेलामा उनले दिएको अभिव्यक्तिपछि हट्ने सङ्केत गर्दैन। उसो भए नेकपाले सभामुख महरालाई मात्र राजीनामा गराएर अर्को दललाई सभामुख दिएको भए के हुन्थ्यो? यस्तो तर्कलाई प्राकृतिक मान्न सकिन्थ्यो। यो राजनीतिशास्त्र पढेकाहरूले आफै जान्नुपर्ने कुरा हो। शिवमाया अहिले सभामुखको दाबी गरिरहेकी छिन्। उनी यसका लागि योग्य पनि छिन्। सभामुखबाट महरा हटिसकेको अवस्थामा उनको दाबी नजायज छैन। तर संविधानको धारा 91 माथि विगत 1.5 वर्षसम्म कसैले बलात्कार गर्यो कि तुम्बाहाम्फे वा महरा कसैले पनि उच्च नैतिकता देखाए संविधानको मर्यादा नगरेको? संविधान र सिस्टमलाई भन्दा पदलाई किन महत्त्व दिँदैछ? दलीय व्यवस्थामा पार्टीभन्दा व्यक्तिको इच्छा कि सर्वोपरि ठानिँदैछ? लैङ्गिक मुद्दा उठाएर संवैधानिक मूल र राजनीतिक नैतिकताको हत्या गर्ने कि खोजिँदैछ? यी प्रश्नहरूको जवाब भावी सभामुखसँग संवैधानिक इतिहासले मागिरहनेछ। अन्त्यमा 97औं जन्मदिनको पूर्व सन्ध्यामा क्रान्तिकारी शिवमाया तुम्बाहाम्फेको राजनीतिक सफलताका लागि शुभकामना व्यक्त गर्दछौँ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नेकपाभित्र सभामुखको विवाद पेचिलो बनेको छ। पुस 4 गते सुरु भएको संसदको हिउँदे अधिवेशनलाई अनिर्णयको बन्दी बनाएर आन्तरिक बैठकमा जुटेको सत्तारूढ नेकपाले आइतबार पनि सभामुखमा सहमति जुटाउन सकेन। सभामुख कसलाई बनाउने भन्नेबारे प्रधानमन्त्री केपी शर्मा ओली, अध्यक्ष प्रचण्ड र राष्ट्रपति विद्यादेवी भण्डारीबीच मत बाँझिएको छ। अध्यक्ष प्रचण्ड पूर्व माओवादी खेमाका सभामुख पाउनुपर्ने अडानमा छन्। प्रधानमन्त्री ओली सुभाष नेवाङलाई बनाउनु पर्ने पक्षमा छन्। तर राष्ट्रपति विद्यादेवी भण्डारीले उपसभामुख शिवमाया तुम्बाहाम्फेलाई नै सभामुख बनाउन प्रधानमन्त्री ओलीलाई दबाब दिएको नेकपा नेताहरू बताउँछन्। पूर्व माओवादीका नेताहरूको सभामुखमा नझुक्नु प्रचण्डलाई दबाब दिएको उच्च स्रोतले बतायो। यही आन्तरिक दबाबका कारण प्रचण्ड र ओलीबीच कुरा नमिल्दा नेकपाभित्र सभामुखमा सहमति जुट्न नसकेको हो। पार्टीले नाम टुङ्गो लगाउन नसक्दा संसदको बैठक पटक पटक सर्दै आइरहेको छ। कृष्णबहादुर महराले राजीनामा दिएपछि खाली रहेको सभामुख पद आफूहरूले नै पाउनुपर्ने भन्दै पूर्व माओवादीका एक नेताले भने। यसअघि लिखित सम्झौता नै भए पनि प्रचण्डले ओलीजीलाई प्रधानमन्त्री पद छाडिसक्नुभयो। प्रधानमन्त्री छोडिसकेको अवस्थामा अब सभामुख छाड्न सकिँदैन। बलात्कारको अभियोगमा जेलमा रहेका कृष्णबहादुर महरा यसअघि पूर्व माओवादी खेमाबाटै सभामुख बनेका थिए। अहिले राष्ट्रपति, प्रधानमन्त्री र राष्ट्रिय सभा अध्यक्ष समेत पूर्व एमाले खेमाबाटै भएको अवस्थामा सभामुख पूर्व माओवादीले नै पाउनुपर्ने ती नेताले बताए। सभामुखका लागि पूर्व माओवादी खेमामा 3 जना दावेदार छन्। अग्नि सापकोटा, देव गुरुङ र पम्पा भूषाल समेत तिनैजना पूर्व माओवादीबाट सभामुखका दावेदार भए तापनि यो पद पूर्व माओवादीले पाउने निश्चित हुनासाथ आपसी सहमतिमा समस्या नरहेको एक पूर्व माओवादी नेताले जनाए। त्यसो त पूर्व सभामुख ओन्सरी घरतीको नाम पनि सभामुखका लागि चर्चामा आएको थियो, तर उनले आफू सभामुखको दौडमा नरहेको भन्दै नयाँलाई अवसर दिनुपर्ने बताएकी छिन्। पूर्व सभामुख घरतीले भनिन्, पार्टीभित्र 101 योग्य नेताहरू हुनुहुन्छ, त्यसैले पुरानालाई भन्दा नयाँलाई अवसर दिनुपर्छ भन्ने मेरो धारणा हो। त्यसैले म सभामुखको दौडमा छैन, तर यसपटक पूर्व माओवादी खेमाबाटै सभामुख चयन गर्नु उपयुक्त हुने घरतीले बताइन्। पूर्व एमाले र पूर्व माओवादी एक भई नेकपा बनिसकेको भए पनि पार्टीभित्र सबै पक्षहरूको मनोविज्ञानलाई नेतृत्वले ख्याल गर्नुपर्ने हुन्छ, पूर्व सभामुख घरतीले भनिन्। अध्यक्ष प्रचण्डले 5 वर्षकै लागि प्रधानमन्त्री नबन्ने सहमति गरिसक्नु भएको छ। यस्तो अवस्थामा सभामुख पूर्व माओवादीबाटै बनाउँदा पार्टीभित्र राम्रो सन्देश जान्छ जस्तो मलाई लाग्छ। तत्कालीन सभामुख महरामाथि षड्यन्त्र भएको पार्टीभित्रैका कतिपय आशंका गरिरहेको अवस्थामा पूर्व माओवादी खेमाबाट सभामुख बनाइँदा त्यस्तो आशंका गर्नेहरूलाई बल पुग्ने घरतीले सङ्केत गरिन्। यस विषयमा पार्टीले शीर्ष नेतृत्वले निर्णय लिँदाखेरि विचार पुर्याउनु पर्ने उनले सुझाव दिइन्। सभामुखका लागि पुरानैले दोहोरिने चाहना राख्नुभन्दा नयाँलाई नेतृत्व विकासको अवसर दिनुपर्ने घरतीले बताइन्। सभामुख कसलाई बनाउने भन्नेबारे नेकपाभित्र एकातिर पूर्व एमाले र पूर्व माओवादीबीच दुई लाइन सङ्घर्ष सघन बनेको छ भने अर्कोतर्फ पूर्व एमाले भित्रै सुभाष नेवाङ भर्सेस शिवमाया तुम्बाहाम्फेबीच एक लाइन सङ्घर्ष देखिएको छ।
राष्ट्रपतिज्यूले शिवमायालाई नै सभामुख बनाइयोस् भनेर प्रधानमन्त्रीलाई भनिसक्नु भएको छ, नेकपाको उच्च स्रोतले भन्यो। शिवमायाको पक्षमा खुलेरै दबाब आएका कारण प्रधानमन्त्री अप्ठ्यारोमा हुनुहुन्छ, तर प्रधानमन्त्री ओलीले चाहना चाहिँ सुभाष नेवाङको नाममा प्रचण्डले सहमति जनाइदिए हुन्थ्यो भन्ने छ। उता पूर्व माओवादीका दोस्रो दर्जाका नेताहरूले प्रचण्डलाई चर्को दबाब दिएर ओलीलाई जस्तै अप्ठ्यारोमा पारेका छन्। स्रोतका अनुसार पूर्व माओवादीका एक नेताले आन्तरिक छलफलमा प्रचण्डलाई कटाक्ष गर्दै यतिसम्म भने, पार्टी एकीकरणका बेला लिखित सहमति गरेको कागज हुँदाहुँदै तपाईँले ओलीलाई प्रधानमन्त्री छाडिदिनुभयो, अब सभामुख पनि छोडिदिने हो भने बाँकी केही रहँदैन, काशीतिर गए हुन्छ। प्रधानमन्त्री केपी ओली अघिल्लो साता पार्टीको स्थायी कमिटी बैठकमा सहभागी भएनन्। उक्त बैठकमा अमेरिकाको एमसीसी सहयोगको समर्थन र विरोधमा चर्को बहस भयो। बैठकमा नेताहरूले सरकारको कार्यशैलीको समेत आलोचना गरे। पार्टीभित्र भएको यस्तो बहसप्रति अध्यक्ष एवं प्रधानमन्त्री ओली रुष्ट रहेको नेताहरू बताउँछन्। प्रधानमन्त्रीज्यूले स्थायी कमिटीको बैठक नै रुचाउनु भएको थिएन। स्रोतले भन्यो, उहाँले केन्द्रीय समिति बैठक रुचाउने कुरै भएन। त्यहाँ पनि सरकार र एमसीसीको विरोध हुने देखिएपछि बैठक स्थगित गर्ने उहाँमा चाहना थियो। यद्यपि आइतबार बसेको सचिवालय बैठकले राष्ट्रिय सभाको चुनावका कारण देखाउँदै केन्द्रीय समिति बैठक स्थगित गर्ने निर्णय गरेको थियो।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
उपसभामुख शिवमाया तुम्बाहाम्फेले राजीनामा नदिए पार्टीले चाहेर पनि पदबाट हटाउन वा थप कारबाही गर्न नसक्ने अवस्था देखिएको आजको कान्तिपुर दैनिकमा समाचार छ। उपसभामुख रहेकै कारण उनी दलकै व्हिप र निर्देशनभन्दा बाहिर छिन्। भविष्यमा पार्टीको राजनीतिमा आइपर्ने अप्ठ्यारो बाहेक तत्काललाई उनले चाहे नचाहेसम्म उपसभामुख पद जाने सम्भावना छैन। नेकपाले राजीनामा गर्न दिएको निर्देशन उनले नमानेपछि उब्जिएको प्रश्न हो। पार्टीले उनलाई कारबाही गर्न सक्छ, सांसद पदबाट निकाल्न सक्छ। कानुनले भन्छ उपसभामुख भएपछि दलको साधारण सदस्य पनि नरहेकी उनीमाथि पार्टीले कारबाही गर्न सक्ने अवस्था छैन। राजनीतिक दल सम्बन्धी ऐनले पार्टीले लगाएको व्हिप उल्लङ्घन गरेको अवस्थामा पनि सभामुख उपसभामुखलाई कारबाही गर्न नसकिने व्यवस्था गरिएको छ। संविधानमा व्यवस्था भएको पदीय आचरण अनुकूलको काम नगरेको भन्ने व्यवस्था अन्तर्गत उनलाई उपसभामुखबाट हटाउन प्रतिनिधि सभाको 2/3 मतबाट मात्र सम्भव छ। तर यसका लागि नेकपाको एकल 2/3 छैन। त्यसमाथि उनले पद अनुकूल आचरण नगरेको ठोस आधार समेत छैन। यी सबै कानुन प्रावधान बुझेकाले नै हुन सक्छ तुम्बाहाम्फेले भन्दै आएकी छिन्, राजीनामा दिन्न, मलाई महाअभियोग लगाएर हटाउनुहोस्। पत्रिकामा दिलीप महतो हत्या प्रकरणमा वडा अध्यक्ष पनि शङ्काको घेरामा रहेको समाचार रहेको छ। अवैध उत्खनन रोक्न खोलामा पुगेका दिलीप महतोलाई किच्ने टिप्पर प्रहरी नियन्त्रणमा लिएको छ। किचेको घटनास्थलबाट नजिकै चुरियामाई बालुवा प्रशोधन उद्योगमा टिप्पर पार्किङ गरिएको ठाउँमा रगतको टाटा देखिएपछि प्रहरीले सङ्केत घेरा हालेर सुरक्षित राखेको छ। गत शुक्रबार बिहान धनुषाको ओरही खोलखामा भइरहेको अवैध दोहन रोक्न साथीसहित पुगेका मिथिला नगरपालिका 5 का दिलीपलाई सुरुमा लिभरले घोचेर घाइते बनाइएपछि टिप्परले टाउको किचेर मारिएको थियो। धनुषा प्रहरीले क्रसर क्षेत्रमा छरप्रष्ट रगतको नमुना सङ्कलन गरेर परीक्षणका लागि सोमबार विधि विज्ञान प्रयोगशाला पठाएको छ। प्रहरीले टिप्परका सहचालक पनि खोजिरहेको छ। उनी घटनामा प्रत्यक्षदर्शी भएकाले खोजी भइरहेको छ। हत्याको योजना बुन्ने र आक्रमण गर्ने समयमा पनि खलासीको उपस्थिति देखिन्छ। एसपी रमेश बस्नेतले भने घटनापछि ऊ फरार छ। नियन्त्रणमा लिएपछि उसले धेरै भेद खुल्छ। प्रहरीले दिलीपको हत्या घटनामा वडाध्यक्ष श्यामबाबु यादव र रोशन यादवको संलग्नता रहे नरहेको तर्फ पनि अनुसन्धान केन्द्रित गरेको छ। यादव दुवै दिलीपका साथी हुन्। शुक्रबार बिहान खोलामा जानु अघि तिनैजना चोकमा भेला भएका थिए। पछि वडा अध्यक्ष यादव अन्तिम समयमा घरतिर फर्किएका थिए। स्थानीय तहको भ्रष्टाचार अराजक ढङ्गले वृद्धि हुँदै गएको आजको अन्नपूर्ण दैनिकमा समाचार छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रतिवेदनले नीतिगत भ्रष्टाचार, सुशासन र समृद्धिको बाधकका रूपमा देखाएको छ। अख्तियार प्रमुख नवीन कुमार घिमिरेले राष्ट्रपति विद्यादेवी भण्डारीलाई बुझाएको 2075-76 को प्रतिवेदनमा मन्त्री परिषद वा त्यसको कुनै समितिबाट भएका नीतिगत निर्णय अनुसन्धान तहकिकात नहुने कानुनी व्यवस्थाका कारण नीतिगत भ्रष्टाचार बढेको उल्लेख छ। मन्त्रालयबाट निर्णय गर्नुपर्ने सार्वजनिक खरिद सम्बन्धी विषय समेत मन्त्री परिषदमा पुर्याउने प्रवृत्ति बढेको प्रतिवेदनमा उल्लेख छ।
प्रतिवेदनमा अख्तियारमा परेका उजुरीमा घुस लिने दिने, सार्वजनिक सम्पत्तिको दुरुपयोग गर्ने, सरकारी वा सार्वजनिक जग्गा व्यक्तिको नाममा दर्ता गर्ने, सार्वजनिक निर्माण वा खरिदमा अनियमितता गर्ने, झुट्टा विवरण पेश गर्ने, गलत लिखित वा प्रतिवेदन दिने, कागजात सच्याउने वा नोक्सान गर्ने, परीक्षाको परिणाम फेरबदल गर्ने वा गोपनीयता भङ्ग गर्ने, गैर कानुनी सम्पत्ति आर्जन गर्ने, राजस्व चुहावट गर्ने जस्ता भ्रष्टाचारका प्रवृत्ति अधिक रहेको उल्लेख छ। यस वर्ष सबैभन्दा बढी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय सम्बन्धी 26.86% उजुरी परेको अख्तियार प्रवक्ता प्रदीप कुमार कोइरालाले जानकारी दिए। अख्तियारले स्वतन्त्र संयन्त्र मार्फत गरेको अध्ययनमा स्थानीय तहमा भ्रष्टाचारको जरो गाडेको देखाएको छ। अध्ययनमा स्थानीय तहका काममा ढिलाइ गर्न, सार्वजनिक सम्पत्ति दुरुपयोग गर्न, कर्मचारीद्वारा अधिकारको दुरुपयोग हुने लगायतका भ्रष्टाचारभित्र समेटिएको छ। अध्ययनमा योजना निर्माणदेखि कार्यान्वयन तहसम्म पुग्दा कर्मचारी पदाधिकारीको मिलोमतोमा सबैभन्दा बढी भ्रष्टाचार भएको पाइएको छ। भ्रष्टाचार हुनुमा प्रमुख जिम्मेवार मुख्य नेतृत्वसहित कर्मचारी, इन्जिनियर र कार्यकारी अधिकारीहरू रहेको ठहराएको छ। पत्रिकामा राष्ट्रिय सभालाई टेर्दैनन् मन्त्री शीर्षकमा पनि समाचार छ। पुस 20 गते राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समितिले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री हृदय त्रिपाठीलाई छलफलका लागि बोलायो। विषय थियो प्रदेश र स्थानीय तहमा कर्मचारी व्यवस्थापन। कर्णाली प्रदेश लगायतका अन्यत्रका विभिन्न स्थानीय तहमा कर्मचारीको अवस्थाबारे स्थलगत अध्ययन गरेर समितिले यो छलफल बोलाएको थियो, तर मन्त्री आएनन्। विभिन्न कारण देखाउँदै मन्त्री त्रिपाठीले आफू उपस्थित नभएर मन्त्रालयका सचिवलाई छलफलमा पठाएका थिए। मन्त्रीको अनुपस्थितिलाई लिएर समितिले गम्भीर असन्तुष्टि जनायो। समितिका सदस्य सांसद मात्र होइन, सभापति तारादेवी भट्टले समेत दुःख व्यक्त गरिन्। मन्त्रीज्यूको बाध्यतालाई ख्याल गरेर हामीले पहिले नै समय मागेका थियौँ, तर उहाँ उपस्थित हुनु भएन, किन हो हामीलाई थाहा छैन, उनले भनिन्। महत्त्वपूर्ण विषय भएकाले उहाँलाई बोलाएका थियौँ, तर उहाँ नआउनु भएकोमा हामी दुःख व्यक्त गर्न चाहन्छौँ। समितिको असन्तुष्टि यो पहिलो होइन। राष्ट्रिय सभाका अन्य समितिको गुनासो पनि मन्त्रीले हामीलाई टेर्दैनन् भन्ने नै छ। कुनै मन्त्रीलाई समितिको बैठकमा बोलाउनु पर्दा हम्मे हम्मे हुने राष्ट्रिय सभा अन्तर्गतको एक समितिका सचिवले बताए। बैठकमा बोलाउन चिठी पठाएर मात्र हुँदैन, सचिवालयले पटक पटक फोन गरेर मात्र हुँदैन, सभापतिले नै अनुरोध गर्नुपर्छ, त्यसपछि मात्र मन्त्री तयार हुन्छन् र समिति बैठकको सेड्युल बन्छ, उनले भने। सदस्यहरूले मन्त्रीसँग भेटेर छलफल गर्नु पर्यो भने पनि त्यस्तै समस्या हुन्छ। ठूला मन्त्रीसँग छलफल गर्न र समितिमा बोलाउन साह्रै अप्ठ्यारो छ। नागरिक दैनिकमा चिनिया पक्षले गृहमन्त्री रामबहादुर थापाको चीन भ्रमणका अवसरमा नेपालसँग हुने भनिएको सुपुर्दगी सन्धिबारे चासो देखाएको समाचार छ। गत पुस 20 देखि 25 गतेसम्म भएको गृहमन्त्री थापाको भ्रमणका क्रममा चिनिया पक्षले नेपाल चीन सीमामा आपराधिक गतिविधि बढिरहेकाले त्यसलाई नियन्त्रण गर्न सुपुर्दगी सन्धि आवश्यक रहेको तर्क राखेको थियो। राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणका क्रममा दुई देशबीच सुपुर्दगी सन्धि गर्ने गरी छलफल अगाडि बढाइएको भए पनि त्यति बेला आपराधिक विषयहरूमा पारस्परिक कानुनी सहायताबारे नेपाल र जनगणतन्त्र चीनबीच सन्धि हुने भन्ने समझदारीमै भएको थियो। त्यही समझदारीमा टेकेर गृहमन्त्री थापाको भ्रमणको समयमा पनि चिनिया पक्षले चासो व्यक्त गरेको हो। चिनिया पक्षले चासो व्यक्त गरेको हो। चिनिया पक्षले सिधा सुरक्षा र व्यवस्थापनबारे चासो राखेको हो। राष्ट्रपति सीको भ्रमणका बेला भएका समझदारीलाई कार्यान्वयन गर्न सवालमा कुराकानी भएको छ। गृहमन्त्रीको भ्रमणमा सहभागी एक सदस्यले भने भ्रमणका बेला कुनै पनि लिखित सम्झौता भने नभएको उनले बताएका छन्। यता नयाँ पत्रिका दैनिकमा नेपालको पर्यटन प्रचार गर्न भन्दै पर्यटन बोर्डबाट 1 लाख अमेरिकी डलर 1 करोड 13 लाख रुपियाँ लिएर एक विदेशी फरार भएको समाचार छ। विश्वका चर्चित कलाकारहरूलाई नेपालमा घुमाएर प्रचार गर्ने भन्दै रकम बुझेपछि जर्मन नागरिक माइकल कोबाल्ट सम्पर्कविहीन भएका हुन्। उनले अमेरिकाबाट पुराना दमकल ल्याएर हिमाली जिल्ला पुर्याएर नयाँ शैलीमा प्रचार गर्ने कार्यक्रममा सम्झौता गरेका थिए। नेपाल फायर ट्रक एक्सपिडिएसन नामक उनको कार्यक्रमका लागि बोर्डले 2 लाख डलरमा सम्झौता गरेर 1 लाख डलर सुरुमै दिएको थियो। सार्वजनिक खरिद ऐन अनुसार बिना प्रतिस्पर्धा यसरी सम्झौता गर्न मात्र होइन, सुरुमै आधा भुक्तानी गर्न समेत मिल्दैन। घटनाको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन थालेको छ। माइकले बोर्डका पूर्व प्रमुख कार्यकारी अधिकृत दीपक राज जोशी लगायत विरुद्ध उजुरी परेपछि आयोगले छानबिन थालेको हो। प्रारम्भिक छानबिनमै गम्भीर त्रुटि भेटिएपछि विकृति छानबिन थालिएको अख्तियारका एक अधिकारीले बताए। अख्तियारले विदेशी नागरिकलाई भुक्तानी दिन प्रयोग भएका कागजपत्र बोर्डबाट जफत गरिसकेको छ। एक वर्षभित्र सो कार्यक्रम गर्ने भन्दै उनले सन् 2017मै भुक्तानी लिएका थिए। पत्रिकामा जनप्रतिनिधि, शिक्षिका र स्वयंसेविका नै छाउ गोठमा रहेको समाचार छ। कर्णाली र सुदूरपश्चिमका स्थानीय जनप्रतिनिधि छाउगोठ भत्काएर प्रहरीसँगै गाउँ गाउँमा हिँडेका छन्, तर समाजका यिनै अगुवा महिला आफै भने छाउगोठमै बस्न बाध्य छन्। आसामको बान्नागढी जयगढ गाउँपालिकाको 25 पुसमा गाउँपालिका भरिकै छाउगोठ भत्काउने निर्णय गरेको थियो। तर कार्यपालिकाकै सदस्य यशोदा बोहरा भने अहिले छाउगोठमा छिन्। वडा नम्बर 6बाट सुरु भएको अभियान अन्तर्गत करिब 2 दर्जन छाउगोठ भत्काइसकेको छ। गाउँपालिकाले मुकाम जयगढ बजारबाट करिब 1 किलोमिटर पर तिमिलसैन गाउँमा रहेको उनको घर नजिकै छाउगोठ छ। टोलका 6 परिवारका महिला महिनावारी हुँदा त्यही छाउगोठमा बस्छन्। नयाँ पत्रिका टिम पुग्दा यशोदा त्यही गोठमा भेटिन्। घरको आँगनमा समेत पाइला राख्न मिल्दैन। हामी त चेतनशील छौँ, तर परिवारलाई सम्झाउन गाह्रो छ, त्यसैले छाउगोठमा बस्न बाध्य छौँ, उनले भनेकी छन्।